नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। यस वर्ष हवाई यात्रा गर्नेको संख्या बढ्यो, सञ्चालन मुनाफा पनि बढेको नागरिक उड्डयन प्राधिकरणको भनाई। तरकारीमा प्रयोग हुने विषादीको मात्रा अझै कमी आउन सकेन, विषादी मुक्त सप्ताह पनि प्रभावकारी भएन। बाजुराका अधिकांश युवा व्यावसायिक कृषि खेतीमा आकर्षित, बजार राम्रो हुँदा आम्दानी पनि बढ्यो। र शेयर बजारमा परिसूचक नेप्सेमा सामान्य वृद्धि, ब्याजदर बढ्दा शेयर बिक्रीको चाप, कारोबार रकम भने बढेन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
मकवानपुर उद्योग वाणिज्य संघको अध्यक्षमा कृष्ण कटुवाल निर्वाचित भएका छन्। मंगलबार बिहान सकिएको मतगणना अनुसार कटुवालले 1026 मत प्राप्त गर्दा प्रतिद्वन्दी महेन्द्र राउतले 838 मत प्राप्त गरेका थिए। विजयी भएपछि निर्वाचित अध्यक्ष कटुवालले व्यवसायको पक्षमा रहेर काम गर्ने बताए। उनले निकटतम प्रतिस्पर्धीसँग छलफल र सल्लाहपछि कामको खाका तयार पारेर अघि बढ्ने प्रतिक्रिया दिए। विजयी कटुवालले मकवानपुरमा रहेको व्यावसायिक असहजतालाई सहजीकरण गर्दै अगाडि बढ्ने बताए।
राजस्वका कुराहरू छन्, विभिन्न अनुगमनका कुराहरू छन्, विभिन्न आन्तरिक राजस्व कार्यालयका कुराहरू छन्, करका कुराहरू छन्। विभिन्न व्यवसायलाई जे जे बाटो अप्ठ्यारो पर्छ, पहिलो उद्देश्य नै हाम्रो व्यवसायको सहजताको लागि काम गर्ने हाम्रो उद्देश्य त्यही नै हो पहिलो।
उद्योग वाणिज्य संघको उपाध्यक्षमा वाणिज्यतर्फ कृष्ण कुमार गुप्ता, उद्योगतर्फ माधव नेउपाने र एसोसिएटतर्फ गणेश भेटवाल निर्वाचित भएका छन्। अंग्रेजी नयाँ वर्षको अवसरमा रेबन पोखराले आयोजना गरेको 19औं पोखरा सड़क महोत्सव सम्पन्न भएको छ। पौष 13 गतेदेखि आयोजना गरिएको महोत्सवमा आन्तरिक तथा बाह्य पर्यटकको राम्रो सहभागिता रहेको थियो। महोत्सवको अवधिमा लेक साइडका होटल तथा रेस्टुरेन्टमा कारोबार उल्लेख्य भएको आयोजकले जनाएको छ। पोखरामा रहेका होटलहरूमा करिब 4 करोड़ रुपियाँ बराबरको व्यवसाय भएको अनुमान गरिएको आयोजकले जनाएको छ। सड़कमै खाउँ, सड़कमै नाचौं र सड़कमै रमाउँ भन्ने नाराका साथ पोखरामा अंग्रेजी नयाँ वर्ष मनाइएको हो। आइतबार नयाँ वर्ष मनाउनेको भीड लागेकोले लेक साइड क्षेत्रको 3 किलोमिटर सड़क भरिभराउ थियो। महोत्सवमा राखिएको सुन्तला प्रदर्शनीलाई पर्यटकले निकै चासोका रूपमा अवलोकन गरेका थिए। मंगलबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 55,900 रुपियाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार स्थिर रहँदै 55,900 रुपियाँमै कारोबार भएको हो। प्रति तोला तेजाबी सुन पनि सोमबारको तुलनामा स्थिर रहँदै 55,600 रुपियाँमा नै कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी पनि सोमबारको तुलनामा मंगलबार स्थिर रहँदै 750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनचाँदीको मूल्य आइतबारदेखि नै स्थिर रहेको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,925 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,670 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 653 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन्। विभिन्न कम्पनीका विभिन्न शेयरहरू नेप्सेमा पनि सूचीकृत भएका छन्।
प्रभु बैंकले 40% हकप्रद सेयर निष्कासन गरेको छ। बैंकले 10:4 अनुपातमा 2,35,25,608 किता हकप्रद सेयर निष्कासन तथा बिक्री गर्न लागेको हो। बैंकको हकप्रद निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल रहेको छ। बैंकको हकप्रदमा पुस 20 गतेसम्म कायम शेयरधनीले माघ 7 गतेदेखि फागुन 13 गतेसम्म आवेदन दिन सक्नेछन्। हाल बैंकको चुक्ता पुँजी 5 अर्ब 88 करोड 14 लाख 2 हजार रुपियाँ रहेको छ। उक्त 40% हकप्रद निष्कासन पछि बैंकको चुक्ता पुँजी 8 अर्ब 23 करोड 39 लाख 62 हजार रुपियाँ पुग्नेछ। नेपाल स्टक एक्सचेन्जले सूचीकृत कम्पनीलाई कम्पनीको लेखा परीक्षण भएको वित्तीय विवरण र शेयरधनीको सूची बुझाउन निर्देशन दिएको छ। नेप्सेले विवरणहरू आगामी माघ 10 गतेभित्र उपलब्ध गराउन समय दिएको हो। धितोपत्र सूचीकरण विनियमावली 2053 अनुसार चुक्ता पुँजी कम्तीमा 2 करोड़ भएको, साधारण शेयरवालाहरूको संख्या कम्तीमा 1000 जना भएको, सार्वजनिक रूपमा शेयर बिक्री गरेको, कम्तीमा 3 वर्ष अगाडिदेखि लगातार मुनाफामा रहेको, शेयरको किताबी मूल्य चुक्ता मूल्यभन्दा कम नभएको र आर्थिक वर्ष समाप्त भएको 6 महिना भित्रमा उक्त आर्थिक वर्षको कारोबार तथा आय व्यय विवरण स्टक एक्सचेन्जमा पेश गरिसकेको कम्पनीलाई क वर्गमा वर्गीकरण गर्न सकिनेछ। यसैका लागि नेप्सेले माघ 10 गतेसम्म सम्पूर्ण विवरणहरू माग गरेको हो।
कृषि विकास बैंकले 20% बोनस सेयर आफ्ना सेयर धनीलाई दिने घोषणा गरेको छ। बैंकको सञ्चालक समितिको बैठकले चुक्ता पुँजीको 20% बोनस सेयर दिने प्रस्ताव गरेको हो। बैंकले साधारण चुक्ता पुँजीको 20% बोनस सेयर र कर प्रयोजनका लागि 1.053% नगद लाभांश दिने भएको हो। यसका साथै नेपाल सरकारको कायम हुने अग्राधिकार सेयर पुँजीमा 6%ले हुने नगद लाभांश रकम समेत प्रदान गर्ने निर्णय गरेको कम्पनीले जनाएको छ। नेपाल एसबीआई बैंकले आर्थिक वर्ष 73-74 को प्रगति विवरण सार्वजनिक गरेको छ। बैंकको सञ्चालक समितिको बैठकले आफ्ना सेयर धनीहरूलाई गत वर्षको मुनाफाबाट 15.42%का दरले बोनस सेयर र 0.81%का दरले नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। बैंकले खुद ब्याज आमदानी 2 अर्ब 41 करोड़ 61 लाखबाट 20.72%ले वृद्धि गरी 2 अर्ब 91 करोड़ 67 लाख रुपियाँ पुर्याएको जनाएको छ। बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 52 करोड़ 32 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको छ। त्यसै बैंकले आफ्नो सम्पत्तिको गुणस्तरमा उल्लेख सुधार गर्दै खुद निष्क्रिय कर्जा 0.1% कायम गरेको छ। बैंकले गत आर्थिक वर्षको अन्त्यसम्ममा 81 अर्ब 66 करोड़ 45 लाख निक्षेप संकलन गरी 63 अर्ब 75 करोड़ 21 लाख कर्जा प्रवाह गरेको छ।
पछिल्लो समय हवाई यात्राबाट यात्रा गर्नेको संख्या बढेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नेपालभित्र नै पर्यटकको वृद्धि भएकाले पनि यात्रुको संख्या बढेको हो। त्यस्तै प्राधिकरणले गत आर्थिक वर्षको आय व्यय विवरण पनि सार्वजनिक गरेको छ।
सन् 2017 को पछिल्लो 10 महिनामा 9.63% हवाई यात्रुको संख्यामा वृद्धि भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सन् 2016 को भन्दा 2017मा हवाई यात्रुको संख्यामा वृद्धि भएको हो। प्राधिकरणका अनुसार अक्टोबरसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आउने यात्रुको संख्या 31,11,563 रहेका छन्। यात्रुको वृद्धिसँगै हवाई उडानको संख्या पनि 2017मा थपिएको छ। प्राधिकरणका अनुसार सन् 2016मा 21,671 उडान भएकोमा सन् 2017मा 26.48% वृद्धि भई 27,409 उडान भएको छ। आन्तरिक हवाईतर्फ 32,87,500 जना यात्रु यात्रा गरेको प्राधिकरणले जनाएको छ।
इन्टरनेसनलतर्फ एयरक्राफ्ट मुभमेन्ट 27,409 र इन्टरनेसनल प्यासेन्जर मुभमेन्ट 31,11,563 र त्यस्तै कार्गो मुभमेन्ट 16,296 टन चाहिँ रहेको अवस्था छ।
यता कार्गो ढुवानीतर्फ भने सन् 2017मा कमी आएको छ। सन् 2017 को अक्टोबरसम्ममा गत अघिल्लो वर्षभन्दा 6.24% कमी आई 16,229 टनमा सीमित भएको छ। अघिल्लो वर्षमा भने 17,382 टन कार्गो ढुवानी भएको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2073-74मा नागरिक उड्डयन प्राधिकरणले जम्मा आमदानी 7 अर्ब 4 करोड़ 8 लाख 46 हजार गरेकोमा 4 अर्ब 41 करोड़ 11 लाख खर्च भएको छ। प्राधिकरणको आय विमानस्थल शुल्क बाहेक 4 अर्ब 63 करोड़ 57 लाख प्रक्षेपण गरिएकोमा 92 करोड़ 83 लाख वृद्धि भई 5 अर्ब 56 करोड़ 40 लाख आमदानी भएको छ। त्यस्तै पुँजीगत र सञ्चालन खर्च गरी कुल 5 अर्ब 78 करोड़ 74 लाख खर्च भएको प्राधिकरणले जनाएको छ।
2073-74मा प्राधिकरणको टोटल इन्कम 7 अर्ब 4 करोड 8 लाख 46 हजार रुपियाँ रहेको छ भने यसको चाहिँ टोटल एक्सपेन्डिचर चाहिँ 4 अर्ब 41 करोड 11 लाख रुपियाँ रहेको।
प्राधिकरणले हाल मुलुकमा 49वटा विमानस्थलहरूमध्ये 32वटा विमानस्थलबाट नियमित हवाई सेवा सञ्चालन भइरहेको समेत जनाएको छ। त्यस्तै 7वटा विमानस्थल निर्माणाधीन रहेको पनि जनाएको छ।
भारत सरकारको लिलामी प्रक्रियामा परेको भूषण ग्रुपले मोरङ स्थित आरती स्ट्रिप्सको प्रमोटर नै परिवर्तन गरेर नेपालमा भएको उद्योग जोगाउने प्रयाससँगै सरकारलाई बक्यौता रकम समेत नतिरेको रहस्य खुलेको छ। भूषण ग्रुपले कम्पनी रजिस्ट्रार कार्यालयका कर्मचारीलाई आफ्नो प्रभावमा पारी आरती स्टिल्सको प्रमोटर नै परिवर्तन गरेको हो। केही समय अघिसम्म मात्रै आरती स्ट्रिप्सका कर्मचारीका रूपमा रहेको सञ्जीव शर्मा, अश्विनी शर्मा र विशाल गुप्ता डाइरेक्टरको रूपमा कम्पनीमा संलग्न रहेको देखिएको छ। तर कम्पनीको मालिक को हुन् भन्ने अहिलेसम्म पनि उनीहरू तीनैजनाले बताउन आलटाल गरिरहेका छन्। बैंकिङ कारोबार पनि तीनजनाको संयुक्त रूपमा हुने गरेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा भने तीनजना डाइरेक्टरको नाममा आरती स्ट्रिप्स दर्ता कायम छ। सरकारलाई करोडौं बक्यौता नतिर्न उनीहरूले अहिले पनि आफूहरूलाई कर्मचारी नै रहेको बताउँदै आएका छन्। आरती स्ट्रिप्सले एकाएक 9 अर्ब बराबरको उद्योग तीनजना व्यक्तिको नाममा राखेको रहस्य खुलेसँगै आर्जित सम्पत्ति सुरक्षित गर्न भूषण पावरले विभिन्न चाल चलेको छ। भारतमा रहेको भूषण पावर कम्पनीको तर्फबाट बैंकमा रहेको एकाउन्टबाट रकम झिक्न विगतमा पदाधिकारी आउने गरेको भए तापनि कम्पनीको मुख्य व्यक्ति नै परिवर्तन भएपछि अहिले सबै काम नयाँ सञ्चालक सञ्जीव शर्मा, आश्विनी शर्मा र विशाल गुप्ताले गर्दै आएका छन्। नेपालमा सञ्चालित भारतीय कम्पनीको स्वामित्व परिवर्तन हुनु वा खरिद बिक्री हुने प्रक्रियाको क्रममा तिर्नुपर्ने लाभांश कर भने अहिलेसम्म पनि बुझाएका छैनन्। आरती स्ट्रिप्सले नेपालमा सरकारी कार्यालयमा अलग अलग प्रतिवेदन बुझाउँदै आएको छ। यतिका ठूलो आर्थिक रकमको छली भइरहेको अवस्थामा क्षेत्रीय अख्तियार दुरुपयोग आयोगमा समेत उजुरी परेको छ। कम्पनीको फाइल राजस्व कार्यालयले तानेको छ, तर आरती स्ट्रिप्सले रंगीन जस्तापातामा प्रयोग हुने रंग आयात प्रकरणमा राजस्व छली गर्दै आएको छ। भारतबाट आयात गरिएका रंगको भन्सार मूल्याङ्कन कम गर्नेदेखि सरकारलाई तिर्नुपर्ने राजस्वमा समेत आरती स्ट्रिप्सले घोटाला गरेको हो। विराटनगर भन्सारमा मात्रै आरती स्ट्रिप्सले अरू उद्योगले आयात गर्ने रंग भन्दा कम मूल्य तिरेको रेकर्ड देखिएको छ। 60 करोड़ भन्दा बढी मूल्यको रंग ल्याउँदा न्यून भन्सार बिल बनाएको आरोपमा राजस्व अनुसन्धानले कागजात अध्ययनको लागि लगेको हो। विराटनगर भन्सारमा अन्य रंग आयातकर्ताले त्यति परिमाणमा सामान ल्याउँदा 80 करोड़ भन्दा बढीको भन्सार क्लियरेन्स हुने भए पनि आरती स्ट्रिप्सले ल्याएको सामान 50 करोड़ भन्दा कम रहेको आन्तरिक राजस्व कार्यालयले जनाएको छ। आरती स्ट्रिप्सले अर्बौं रुपियाँको कच्चा पदार्थ विराटनगर भन्सार नाका भएर आयात गरिरहेको छ भने खर्बौं रुपियाँको जस्तापाता निर्यात गरिरहेको छ। सुनसरी मोरङ औद्योगिक करिडोरमा सञ्चालन भएको आरती स्ट्रिप्स प्रालीमा Bhushan power and steel limited इन्डियाको लगानी रहेको थियो, तर अहिले भारतीय बैंकहरूमा रहेको 60-100 करोड ऋण डुबाएपछि भारत सरकारले उद्योग बन्द गर्ने तयारी गरिरहेको छ। यही बीचमा सञ्चालक परिवर्तन गरेर आरती स्टीलले सरकारलाई तिर्नुपर्ने करोडौं रुपियाँ छली गरेको पुष्टि भएको हो। नेपालमा तरकारीमा प्रयोग गरिने विषादीको मात्रा बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। बढ्दै गएको विषादीको प्रयोगलाई नियन्त्रण गर्न नेपालले सन् 2013 देखि विषादी मुक्त सप्ताह मनाए पनि यसको प्रभावकारिता भने उपभोक्तासम्म पुगेको छैन।
घातक विषादी मुक्त संसार, स्वास्थ्य जीवन र पर्यावरणको आधार भन्ने नाराका साथ सोमबारबाट कृषि विकास मन्त्रालय अन्तर्गतको बाली संरक्षण निर्देशनालयले विषादी प्रयोग मुक्त सप्ताह मनाउन सुरु गरेको छ। विषादीको प्रयोगलाई नियन्त्रण गर्न सन् 2013 देखि विषादी मुक्त सप्ताह मनाउँदै आए पनि नेपालमा विषादीको प्रयोग भने बढ्दो क्रममा रहेको छ। गत आर्थिक वर्ष 33 करोड़ रुपियाँ बराबरको विषादी आयात भएकोमा चालु आर्थिक वर्षमा त्यो बढेर 69 करोड़ रुपियाँको हाराहारीमा पुगेको छ। यसरी आयात हुने 85% विषादी तरकारी बालीमा प्रयोग हुने गरेको विषादी द्रुत विश्लेषण प्रयोगशाला इकाइले जनाएको छ।
यसले के देखाउँछ भने जुन सुरुको असारमा यो फर्स्ट हामीले यहाँ राख्यौं र परीक्षण गर्दाखेरि भयावह रूपमा देखियो, दैनिक जसो देखियो। त्यति बेला चाहिँ बोडीहरू नष्ट गर्ने क्रममा हैन, यहाँहरूले पनि सुन्नुभयो होला, विभिन्न पत्र पत्रिका टेलिभिजनहरूमा पनि आयो, किसानहरूसँग तनाव पनि भयो हैन, त्यो नष्ट गरिएको थियो बोडीहरू। हो, त्यो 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 सन्देश चाहिँ गयो उपभोक्ता कहाँ, उत्पादक कहाँ।
सरकारी निकायले वर्षमा एक पटक साताव्यापी रूपमा विषादी प्रयोगलाई रोक्ने अभियान सञ्चालन गरे पनि अरू समयमा व्यवस्था गर्दा यसको प्रयोग बढ्दै गएको छ। छिटो उत्पादन लिन किसानहरूले तरकारीमा घातक विषादीको प्रयोग बढाउँदै लगेका छन्। विषादीको प्रयोगले मानव शरीरमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर पारिरहेको भए पनि उपभोक्ताहरू भने विकल्प नहुँदा विषादी प्रयोग गरिएका तरकारी खान बाध्य छन्।
बाध्यता, किनभने अहिले काठमाडौँवासी मात्र होइन, अब अरू जति पनि यो तरकारीको उपयोग गर्ने उपभोक्ताहरू छन् उहाँहरूले चाहिँ अब आफ्नो खेतबारी त छँदै छैन, उब्जनी छैन, अनि किनेरै खानुपर्ने बाध्यता, अनि जे ल्यायो त्यही किनेर खानुपर्ने अवस्था। त्यो कारणले गर्दा बाध्यात्मक रूपमा पनि खाइरहनु पर्ने अवस्था छ।
नेपालमा सन् 1952मा मलेरिया नियन्त्रणको लागि भित्र्याइएको विषादी कृषि उत्पादनको लागि प्रयोग हुन थालेपछि यसको आयात प्रत्येक वर्ष बढ्दै गएको देखिन्छ। विषादी विरुद्ध सरकारी निकायले सडक नाटक प्रदर्शन, अन्तर्क्रिया, पर्चा तथा पोस्टर वितरण लगायतका कार्यक्रम सञ्चालन गरे पनि आम किसानसम्म विषादी प्रयोग गर्नुहुन्न भन्ने चेतना पुगेको देखिँदैन। त्यसैले पौष 17 देखि साताव्यापी रूपमा जारी विषादी मुक्त सप्ताह औपचारिकतामा मात्रै सीमित देखिएको छ। बाली संरक्षण निर्देशनालयका अनुसार हरेक वर्ष 4 करोड़ मानिसलाई विषादीले असर गर्ने गरेको छ। तीमध्ये करिब 3,55,000 मानिसको मृत्यु हुने गरेको पाइन्छ।
बाजुरा जिल्लाका अधिकांश युवाहरू पछिल्लो समय कृषितर्फ आकर्षित भएका छन्। रोजगारीको सिलसिलामा छिमेकी राष्ट्र भारत लगायत खाडी मुलुक जाने गरेका युवाहरू पछिल्लो समय आफ्नै ठाउँमा च्याउ खेती, बङ्गुर पालन गरेर व्यावसायिक कृषितर्फ आकर्षित भएका हुन्।
पछिल्लो समय बाजुराका युवाहरू व्यावसायिक खेतीमा आकर्षित भएका छन्। बडीमालिका नगरपालिका 8 का 28 वर्षीय धर्म रावलले सदरमुकाम बर्तडीमै व्यावसायिक च्याउ खेती सुरु गरेका छन्। उनी च्याउ खेतीबाटै मनज्ञ आमदामी गर्न समेत सफल भएका छन्। यसअघि रावल वैदेशिक रोजगारीमा जान काठमाडौँ पुगेका थिए, तर भिजा नलागेपछि उनी घर फर्केका थिए। त्यस लगतै उनले व्यावसायिक च्याउ खेती सुरु गरेका हुन्। उनले उत्पादन गरेको च्याउ बिक्रीबाट मासिक 20,000 रुपैयाँ आमदामी गर्न सफल भएको बताएका छन्।
राम्रै आम्दानी लिइराखेको छु। यसको बजार हेर्दा पनि बाजुरा जिल्लामा अत्याधिक मात्रामा छ, एकदम राम्रो छ बजार। च्याउ खेती गरेर म चाहिँ मासिक 10 देखि 20 हजारसम्म मासिक आम्दानी गरिराखेको छु।
रावल जस्तै अर्का युवा बुढीनन्दा नगरपालिका वडा नम्बर 6 सिराडीका 26 वर्षीय शङ्कर चाँदरा पनि व्यावसायिक बङ्गुर पालनमा लागेका छन्। उनले पनि मार्तडीमै बसेर बङ्गुर पालन गरिरहेका छन्। दुर्गम गाउँको दलित परिवारमा जन्मेका चाँदराले 8 महिना अघि बाजुराको सदरमुकाम मार्तडीमै आएर ललित बङ्गुर पालन फर्म सञ्चालन गरेका हुन्। उनले बङ्गुरको मासुको बजार राम्रो भएकाले यो व्यवसाय नै रोजेको बताए।
बाजुराको सदरमुकाम मार्तडीमा यहाँ मार्केट बजार भएका कारणले, मार्केट मासु बिक्री हुने भएका कारणले मैले यो फर्म न्यू ललित बङ्गुर फारमको नामलाई नामाकरण गरेर मैले यो व्यवसाय सञ्चालन गरेँ।
चाँदराले 4.5 लाख रुपियाँ लगानी गरी बङ्गुर पालन व्यवसाय सुरु गरेका हुन्। 4वटा बङ्गुरबाट सुरु गरेको फर्ममा अहिले 36वटा बङ्गुर पुगेका छन्। चाँदराले अहिले महिनामा 40,000 भन्दा बढी आमदामी हुने गरेको बताएका छन्। उनले फर्ममा 3 जना अन्य युवालाई समेत रोजगारी दिएका छन्। यिनीहरू जस्तै बाजुराका अन्य युवाहरू पनि व्यावसायिक खेतीमा आकर्षित भएका छन्।
विश्व शेयर बजारमा मंगलबार पनि कारोबारमा उतार चढाव देखिएको छ। नयाँ वर्ष लागेसँगै एसियामा मिश्रित नतिजा देखिएको छ भने युरोपको बजार ऋणात्मक भएको छ। मंगलबार युरोपको शेयर बजार घटेको छ। नयाँ वर्षको सुरुमै युरोपको शेयर बजारमा गिरावट देखिएको हो। लामो समयदेखि अस्थिर रहेको युरोपको अर्थतन्त्रमा सन् 2017मा केही सुधार आएपछि सन् 2018मा सकारात्मक प्रभाव देखिने आकलन गरिएको थियो। शेयर बजारमा पनि थप सुधार हुने अपेक्षा लगानीकर्ताले राखेका छन्, तर नयाँ वर्षको पहिलो कारोबारमा बजारले नकारात्मक संकेत देखाएको छ। अमेरिकाको बजारमा पनि लगानीकर्ता नयाँ वर्षमा बजार कता जान्छ भनेर हेरिरहेका छन्। लामो समयदेखि मिश्रित देखिएको एसियाको बजार नयाँ वर्षको सुरुवातमा पनि मिश्रित देखिएको छ। एसियामा जापानको बजार सामान्य घटेको छ भने भारतको बजार स्थिर रहेको छ। जापानको निक्की 225मा 0.08% को ऋणात्मक रहेको छ। चीनमा संघाई कम्पोजिट इन्डेक्समा 1.28% को वृद्धि छ भने हङकङको ह्याङस्याङमा 1.99% को वृद्धि रहेको छ। सन् 2017मा बिटकोइनमा देखिएको उतार चढाव र 3 महिना यता डलरमा भएको गिरावट र सुनले पछिल्लो महिनामा बनाएको उच्च बिन्दुका कारण लगानीकर्ताले कमोडिटिज र फरेक्स बजारतर्फ कारोबार बढाउँदा शेयर बजार प्रभावित भएको छ। नयाँ वर्षको सुरुवातसँगै उत्तर कोरियाली नेता किम जोङ उनले दिएको अभिव्यक्तिका कारण अमेरिकाको शेयर बजार प्रभावित हुने देखिन्छ। डाउ जोन्स इन्डस्ट्रियल एभरेज र S&P 500मा प्रभाव पर्ने लगानीकर्ताले अनुमान गरेका छन्। त्यस्तै फेडरल रिजर्भले बजार बढाउन सक्ने भएकाले पनि अमेरिकाको शेयर बजार थप प्रभावित हुने देखिन्छ। यता युरोपमा युरोनेक्स्ट 100, जर्मनीको डाक्स, लन्डनको FTSE 100, स्विजरल्यान्डको स्विस मार्केट इन्डेक्स र फ्रान्सको CAC 40मा ऋणात्मक देखिएको छ। युरोपेली शेयर बजारमा त्यहाँको व्यापारिक कारोबार र आर्थिक वृत्तमा भएका घटनाहरूको प्रभाव देखिएको त्यहाँका लगानीकर्ताले बताएका छन्। शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। बजारमा सोमबारको वृद्धिपछि लगानीकर्ताले बिक्री चाप बढाउँदा बजार बन्द हुँदासम्म सामान्य वृद्धि भएर बजार बन्द भएको हो। मंगलबार कारोबार रकम पनि बढेको छ।
मंगलबार शेयर बजारमा परिसूचक नेप्से 2.44 अंकले बढेर 1437.24 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.14 अंकले बढेर 302.46 अंकमा बन्द भएको छ। मंगलबार 166 कम्पनीहरूको 63 करोड़ 32 लाख भन्दा माथिको 12,62,417 किता शेयर खरिद बिक्री भएको छ। बजारमा कारोबार भएका समूह मध्ये बैंकिङ व्यापार र अन्य समूहमा मात्र वृद्धि भएको छ। अन्य सबै समूहमा गिरावट आएको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंक र प्रभु बैंकको शेयर सबैभन्दा बढी खरिद बिक्री भएको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकको 6.5 करोड़ रुपैयाँको शेयर खरिद बिक्री भएको छ भने प्रभु बैंकको 3 करोड़ 78 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। मिशन डेभलपमेन्ट बैंक र श्री इन्भेस्टमेन्ट फाइनेन्सका शेयर धनीले 7% भन्दा बढी कमाएका छन्। त्यस्तै एभरेस्ट बैंकका शेयर धनीले 6.61% गुमाएका छन्। सोमबार बजारमा नयाँ लगानीकर्ता आकर्षित भएपछि बजार भारी अंकले वृद्धि भएको थियो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा तरलता अभाव हुँदा ब्याजदर बढेको छ। बैंकहरूले निक्षेप आफूतर्फ आकर्षित गर्न ब्याजदर 13.5% सम्म पुर्याएको देखिन्छ। यसले गर्दा ब्याजदरको प्रभाव शेयर बजारमा देखिएको छ। बजार लामो समयदेखि घटेको छ, तर सोमबार त्यसको प्रभाव शेयर बजारमा परेन। मंगलबार सामान्य मात्र वृद्धि रहेको छ। लगानीकर्ता बजार धेरै घटेको भन्दै बिक्री चाप बढाएनन्, तर नयाँ लगानीकर्ताले लगानी बढाउँदा बजार बढ्यो। तर बजार केही बढेको भएकाले फेरि लगानीकर्ताले बिक्री चाप बढाए, जसले गर्दा मंगलबार बजार सामान्य मात्र बढेको छ। बजारमा साना र नयाँ लगानीकर्ताको मात्र खरिद बिक्री देखिएकाले बजार उतार चढावका बीच बन्द हुँदासम्म सामान्य अवस्थामा रहेको छ। परिसूचक सामान्य बढ्दा कारोबार भने बढेको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा देखिएको छ। दोस्रो त्रैमास सकिनै लाग्दा कम्पनीहरूको नाफामा कमी आउन सक्ने भएकाले लगानीकर्ताहरूको मनोबल घटेको देखिन्छ। त्यस्तै बजारमा बिक्री चाप बढेकाले बजार अझै कता जान्छ भनेर भन्न सकिने अवस्था छैन। त्यसैले लगानीकर्ताले बिक्री चाप बढाएका हुन्। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।